यो राजेश पायल राई, यो पनि हर्केको हली हो होइन। यो हलीले चाहिँ एउटा रमेश प्रसाईको भिडियो सेयर गरेर चाहिँ यस्तो भन्या रहेछ। एकछिन यो थोरै भिडियो हेरौँ।
ले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो। ट्राफिक नियम उहाँले चाहिँ पालना नगरेर।
तपाईँको त फेरि पुरानो सम्बन्ध पनि हो, धरानदेखि नै तपाईँहरू सहयात्री पनि।
यसले यो भिडियो सेयर गरेर के लेखेको छन् भने, यिनले एक हातले चलाएको देखेकै हो, म पनि यो देशको नागरिक हुँ, उल्लु चरा होइन, सत्य मर्दैन र हार्दैन है, गुवाजहरू बाँचुला हामी सधैँ एक अर्काको आँगाली आँगाली भएको छ, अङ्गाली भनेको होला, मिलेको छैन यो अङ्गाली, त्यो मिलेको छैन होइन। अनि यो नाथे यो जाँठाले नि आफ्नो गर्लफ्रेन्डलाई बुढी बोकाएर बच्चा जन्मिसक्यो, तर बच्चा जन्मिसक्दा पनि यसले स्वीकारेको थिएन क्या। अनि समाचारहरू आएको थियो, राजेश पायलको छोरा छ, छोराको चाहिँ अनुहारमा पनि तातो पानी खन्याएको यस्तो यस्तो समाचार आउँदाखेरि पनि मेरो छोरा छैन, म बिहे गरेको छैन, म सिङ्गल हो, त्यो समाचारहरू भ्रम हो भनेर कति धेरै उसले चाहिँ इन्टरभ्यूहरू अथवा चाहिँ उसले त्यो स्ट्याटसहरू पनि लेखेको थियो क्या। अनि यो जाँठाले आफ्नै होइन गर्लफ्रेन्डलाई बुढी बोकाएर चाहिँ जाब त्यति बुढी नि मेरै बुढी हो, मेरै बच्चा हो भनेर स्वीकार्न नसक्ने जाँठाले चाहिँ अनि यस्तो उस्तो भनेर सिकाउने त को होस्? हाँ, रमेश प्रसाई भनेको नि आँखा नभए पनि कति धेरै ट्यालेन्टेड हुनुहुन्छ, कति धेरै हिम्मतिलो हुनुहुन्छ, सत्यको बाटोमा सधैँ हिँड्नुहुन्छ, सत्यलाई सत्य भन्नुहुन्छ, असत्यलाई असत्य भन्नुहुन्छ होइन। अहिले जमाना पहिलाको जस्तो छैन क्या, पहिलाको जस्तो छैन। आँखाले नदेखे पनि उसले केही साधनहरू प्रयोग गरेर तिमीले तमुलाहरूले के लेखेको छ भनेर त्यहाँनिर हेर्न सकिन्छ क्या। म्यासेज गरेको छ अथवा चाहिँ स्ट्याटसहरू लेखेको छ भने उसले आँखाले देख्न नसके पनि अर्कै सहायताबाट पनि हेर्न सकिन्छ क्या। जाँठा मुला ठुक्क त्यति पनि थाहा छैन यो मुलालाई, हुन त आफ्नो बुढी भनेर स्वीकार्न नसक्नेले लाई के भन्ने। अनि त जाँठा चाहिँ अनि हर्केको हली भएर राई राई भएर राईको सपोर्ट गर्नै पर्ने हो। साला आफ्नो बुढी, आफ्नो बुढी मेरो बुढी हो, मेरो बच्चा हो भनेर स्वीकार्न नसक्नेले सिकाउँदो रहेछ रमेश प्रसाईलाई। ठुक्क रमेश प्रसाईसँग त तल पनि पुग्दैन क्या, के माथिको कुरा गर्छस् मुला।